जानु पर्थ्यो। जीवनको अन्तिम दिनको उत्सवमा नायक बनाएर उसैको काखमा शिर राखेर पिउनु थियो पानीको अन्तिम घुँडको। जानु थियो पार्थिव शरीरसँग उसकै काँध चढेर भवसागरको आखिरी यात्रा। उसैका हातबाट आगो उपहार लिनु थियो पञ्चतत्त्वमा विलीन हुन। बिदा हुँदैछ ऊ जोबाट बिदा हुन चाहन्थे म। बिदा हुँदैछ ऊ जोबाट बिदा हुन चाहन्थे म। यो भूमिको हरियाली उसैलाई जिम्मा लाउन मन थियो। उसको अनन्त मेहनत यसै माटोमा फलेको देख्न मन थियो। उसका तिलचामली कपालमा यी हातका औँला चोबेर सुमसुम्याउन मन थियो। टाढाबाट तरङ्गामा मात्र हिँडेर आउने तस्बिर भयो, अर्को अवतारमा गयो। छाम्दा छाम्दै अभौतिक भयो, हेर्दा हेर्दै कल्पना मात्र गर्न सकिने अलौकिक भयो। अब दुःखहरू उतै लुकाएर मसँग केवल मुस्कुराउनेछ, पसिनाहरू उतै सुकाएर सुक्खा मन जिउनेछ। मलाई आउँछु आउँछु भनेर सारा जीवन उतै बिताउनेछ। अहो उही बिदा लिएर हिँड्यो जसले मलाई बिदा गर्नु पर्थ्यो। अहो उसैले छोड्यो जसलाई मैले छोड्नु पर्थ्यो।
बयान गरौँ कति, हजार ठक्कर खाए पनि धैर्यता छ जति। नारीमा हुने अनेक गुण छ नि तिमी भित्रै, सन्तानकै कोरेकी छौ भविष्यको चित्र। नारीमा हुने अनेक गुण छ नि तिमी भित्र, सन्तानकै कोरेका छौ अनेक भविष्यको चित्र। आमा तिम्रो रूपै छ झलल, तिमीलाई देख्दा पर्छु म अलमल। आमा तिम्रो रूपै छ झलमल, तिमीलाई देख्दा पर्छु म अलमल। सन्तानको मायाले नै सिँगारिएकी तिमी, सन्तानको मायाले नै सिँगारिएकी तिमी, घाँस बास माया दिन्छौ अति उदार बनी, घाँस बास माया दिन्छौ अति उदार बनी। माया अनि ममताकी उदाहरणीय खानी, माया अनि ममताकी उदाहरणीय खानी। शिक्षा दियौ हामीलाई सर्वस्व नै ठानी, शिक्षा दियौ हामीलाई सर्वस्व नै ठानी। सन्तानको माया बराबरी जहिले नि, भेदभाव गर्दिनौ कहिले नि। सन्तानको माया बराबरी जहिले नि, भेदभाव गर्दिनौ कहिले नि। माता अनि जननी तिमी, तिम्रो स्वभाव भिन्नै, माता अनि जननी तिमी, तिम्रो स्वभाव भिन्नै। तिमी आफै रोयौ आमा रोइनौ हामीलाई, रोइनौ कहिले हामीलाई। तिमी आफै रोयौ आमा रोइनौ कहिले हामीलाई। भगवान रहेछौ हामीलाई सन्तान चयन शान्तिको चयन दिने, भगवान रहेछौ तिमी हामीलाई शान्तिको चयन दिने। हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने, हजार अवसर पायौँ हामीले सुखको सास फेर्ने। आमा तिमी साह्रै नै महान, दुःख सुख पाली छौ जहान। आमा तिमी साह्रै नै महान, दुःख सुख पाली छौ जहान, सुख दुःख पाली छौ जहान। धन्यवाद।
बनाएर सुनको पिन्जडा मलाई सजाएर राख्यौ बसे म रमाई। बुझे बल्ल रहेछु, बुझे बल्ल रहेछु म दासी कमारी, बुझे बल्ल रहेछु म दासी कमारी। म भन्दिन मालिक उखेल्दिन्छु दारी, म भन्दिन मालिक उखेल्दिन्छु दारी। गरे गर्नुसम्मै यो पानी पँधेरी, गरे गर्नुसम्मै यो पानी पँधेरी। चुलो चौकोदेखि यो आँगन मजेरी। अब तिम्रो पालो गर है तयारी, नमानेर हेर म उखेल्दिउँला दारी, नमानेर हेर म उखेल्दिउँला दारी। नारीलाई बाँध्ने सामाजिक बन्धन, नारीलाई बाँध्ने सामाजिक बन्धन, चुडाल्नु छ आजै नगर्नु है गनगन। उठ झुरमुराई दबाइएका नारी, नछेक्नु है बाटो म उखेल्दिउँला दारी, नछेक्नु है बाटो म उखेल्दिउँला दारी। भित्रिएदेखि नै दबाएर राख्यौ, भित्रिएदेखि नै दबाएर राख्यौ, मेरो धैर्यताको पनि स्वाद चाख्यौ। अब बाँध फुट्यो जुटे है नारी, अब बाँध फुट्यो जुटे है नारी, नदेखाऊ आँखा म उखेल्दिउँला दारी, नदेखाऊ आँखा म उखेल्दिउँला दारी। हाँस्नु मन लाग्यो, हाँसे हुन्छ नि, हेत्तिकै के यस्तो चुपचाप लाग्यो। भेटेसम्म हाल्छौ पत्नीमाथि सौता, हो कि होइन? भेटेसम्म हाल्छौ पत्नीमाथि सौता, तैपनि ऊ मान्छे ए पत्नीलाई नै देउता। अब सोच मात्रै छ आरी कटारी, अब सोच मात्रै छ आरी कटारी, समातेर जुङ्गा म उखेल्दिउँला दारी। छ कोही छ?
बैंस, यो कविताको शीर्षक हो, यो नयाँ कविता हो, त्यति पुरानो पनि होइन। बैंस, केही बैंस उमेरको उकाली चढ्दा चढ्दै झरे, केही बैंस उमेरको उकाली चढ्दा चढ्दै झरे, केही उता सुख खोज्दा खोज्दै हराए बिलाए। केही बैंस भने उसलाई खुसी बनाउने असफल प्रयास गर्दा गर्दै थाके, घाइते भए। केही बैंसहरू नातेदारहरूलाई आफ्नो बनाउने असफल प्रयास गर्दा गर्दै घाइते भए। केही जफते बैंसहरू छन्, केही जफते बैंसहरू बाँकी छन्, मसँगै आएका छन्, मेरो अतीतलाई देख्न, भेट्न, छाम्न चाहन्छन्। सुख खोज्नेहरूको लर्कोसँगै सँगै हिँड्दा बैंसको त के कुरा, सुख खोज्नेहरूको लर्कोसँगै हिँड्दा बैंसको त के कुरा, उमेर गएको त पत्तै भएन, बार दिन, बार दिन र रात पनि थाहा भएन। र यतिका वर्ष खोजी गर्दा पनि सुख चाहिँ के हो, सुख चाहिँ के हो थाहा भएन, चिनिएन। तर आज आफ्नै बाटोको, आफ्नै माटोको, आफ्नै बाटोको, आफ्नो माटोको बास्ना सुँघ्दा खुसीले मसित साउती मार्यो, म त यहीँ छु त। धन्यवाद।
झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कश, याद राख्नुहोस्।
झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। कोही छातीभित्र आँधी सुनामी बोकी हिँडिरहेछन्, कोही छातीभित्र आँधी सुनामी बोकी हिँडिरहेछन्, जतिखेर नि हुन सक्छ तहस नहस, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। वर्षौँदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्, वर्षौँदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्, वर्षौँदेखि किनारहरू प्यासी प्यासी भई बाँचेका छन्, लुकाई राखेको छ मरुभूमिले रस, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्, सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्, सबै देखावटी बनावटी मुखले मात्र ठिक्क पार्छन्, परेकै बेला कसैले दिँदैन ढाडस, याद राख्नुहोस्। झुटले चिप्लो घस्छ, सत्य हुन्छ कर्कश, याद राख्नुहोस्। काम गर्नेले पाउँदै पाउँदैन जस, याद राख्नुहोस्। धन्यवाद।
हरूलाई मेरो नाम चाहिँ रुबिना राणा, म लुबु ललितपुरबाट। म एउटा गजल वाचन गर्न गइरहेको छु।
के भन्नुभयो नाम बहिनी?
रुबिना राणा।
रुबिना।
मेरो गजल यस्तो रहेको छ। मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। ऊ न्यायकै लागि आज सडकमा उत्रिएको छ, ऊ न्यायकै लागि आज सडकमा उत्रिएको छ, छोरी मारिएकी थिए उसकै आँखाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। बरु दुश्मनलाई पीडा सुनाउनुस् महोदय यहाँ, बरु दुश्मनलाई पीडा सुनाउनुस् महोदय यहाँ, दुःख नदेखाउनुस् कहिले आफ्नाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। एउटा मुस्कान पठाएको छु उपहारमा तिमीलाई, एउटा मुस्कान पठाएको छु उपहारमा तिमीलाई, जति रोए पनि म यो दुनियाँको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। हिजो तिमीलाई पछि पार्न यो दुनियाँ लाग्यो, हिजो तिमीलाई पछि पार्न यो दुनियाँ लाग्यो, आज दुनियाँ झुकेको छ तिम्रो क्षमताको अगाडि। मेरो त केही होइन उनीहरूको पीडाको अगाडि, मैले आँसु लुकाएँ आज आमा बाको अगाडि। धन्यवाद।
गद्य कविता हो यो। आकाङ्क्षाहरू मडारिँदै थिए, आकाङ्क्षाहरू मडारिँदै थिए, गगन चुम्न खोज्ने आडम्बरीहरूका भिडमा सहभागी हुँदै। निलो गगन ढपक्क ढाकेर स्थिर रहेको असारे बादल पृथ्वीलाई प्रश्न गर्थ्यो, ए खेतका गराहरू हो, ए खेतका गराहरू हो, माफियाबाट उन्मुक्ति कहिले पाउँछौ? त उसले भन्यो, सिङ्गो खेतबाट स्वर्ण दाना उब्जाउने किसान आफ्नै जिन्दगीको खले गराका डेलमा बसेर खुइया गर्दै पश्चातापका सुसेलीमा अतीतका धानका बाला पहेली खेल्दाका सम्झनामा निराशाका गीत गुनगुनाउँदै थिए। अहो अहो, विकासका फुलबुट्टे सपनाले किसानका हलोमाथि लगाइएको प्रतिबन्धले केवल विश्रामका खेती मात्र होइन, अनिकालको पूर्ण शिक्षा पनि पढाएर गएको छ। किनकि खेत सहर बने सपनामा माफिया मौलाउँदै हेर गाउँ बस्तीमा भोकमारीले खित्का छाड्दै गिजाइरहेछ। सयौँ मुरी अन्न जोखिने खलेगरामा आज बनेको गगनचुम्बी घरले धुरीबाट घोक्रो फुलाइकन भन्दैछ, हे मानव, हे मानव, अब प्लास्टिकको खेती गर, जुन अन्न सयौँ गुणाभन्दा टिकाउ हुनेछ। हे मानव, गगनचुम्बीका घरका प्रत्येक पर्खालले खुड्किलाहरूले तिमी चढ्दै जाऊ, जहाँ कहिले निको नहुने रोग र विषादी युक्त खानाको भण्डार तिमी तिम्रो जिन्दगी ढल्नेछ, ढाल्नेछ। न त तिमीले किसान रहन पाउनेछौ, न त तिम्रो मुखमा अन्नको दाना पर्नेछ, केवल रहनेछ सम्झनामा खेती अनि किसान। धन्यवाद।
दुई चारजना छ हामी।
मैले चाहिँ यो सुस्मिताको विलाप भन्ने यो जुन मरेकी थिइन् नि उसमा चितवनमा, तिनैको बारेमा लेखेको ल, सुस्मिताको विलाप।
हजुरले सुनाउनु न अब।
हो जाने सपना नदेख बतास, छोरी घरै त्यो पहाँ भन्दै थ्यौ जननी, तथापि कसरी बिर्सेर आए यहाँ। मिल्ने त्यो सुखको 6 मास नहुँदै छोडेर जाँदा पति, पीडा भो मनमा बिसाउन भनी तडपेर रोए कति।
राखी हिम्मत बाँच्नुपर्छ जसले भन्थ्यो मलाई जब, त्यही अर्थी मनमा लिएर म सधैँ बाँच्नेछु भन्थे तब। शोकै भुल्न भनी म पढ्न अब त लाग्दैछु भन्थे पथ, 15 ती दिनका पढाइ नहुँदा फर्केछु व्यर्थै म त। छोराको तिथि त्यो 6 मास हुन गो, आऊ बुहारी गर भन्दै थिए ससुरा दुःख भन्दै थिए ससुरा।
बुझेँ, रीताजीलाई मैले मात्र भने होइन, मैले रीताजीलाई मात्र भनेको होइन, रीताजीलाई मात्र भनेको होइन। साइडमा कार्यक्रम सञ्चालन गरिरहँदा, गाडी कार्यक्रम सञ्चालन गरिरहँदा म एउटा स्रष्टा पनि हो भनेर सम्झिदिनुहोस्। तपाईँहरूको कार्यक्रम मैले खिचिरहने पत्रकार मात्र भनेर नसम्झिनुहोस् कि म तपाईँहरूसँगै छु त।
एकदम सही कुरा हो।
म मौखिक अहिले नै भन्छु।
म पहिल्यै खिचिदिन्छु ल।
ठिक छ।
अनुत्तरित प्रश्न। म जन्मिएँ आमाको गर्भबाट र मेरी आमाले सन्तानको रूपमा मलाई पाइन्। अनुत्तरित प्रश्न मेरो कविताको शीर्षक, मैले अहिले अन the स्पटै भन्दैछु। म जन्मिएँ आमाको गर्भबाट र म आमाको सन्तानको रूपमा म परिचित भएँ। म हुर्किँदै गएँ यो समाज र परिवेशभित्र। म बाबाको सन्तान भएँ, दिदीबहिनीको दिदीबहिनी भएँ, दाजुभाइको दाजु दिदीबहिनी भएँ र म कहाँ भएँ म सोधिरहेको छु। म यौवन अवस्थामा प्रवेश गरेँ र कुनै प्रेमीको म प्रेमी भएँ र सोधिरहेको छु म कहाँ छु। यही प्रश्न अनुत्तरित भन्दै मेरो जिन्दगी आज फेरि अनुमान गरिरहेको छु र म विवाह हुन्छु, विवाहित हुन्छु, म कुनै श्रीमानको श्रीमती बन्छु। म कहाँ छु म प्रश्न गर्छु आफैसँग र श्रीमानको सन्तानको म आमा बनिदिन्छु, उसको वीर्यको म एउटा अंशियार बनिदिन्छु र उसको वंशज म चलाइदिन्छु अनि मेरा सन्तानको म आमा बन्छु। भन्नुहोस् साथी, म कहाँ हुन्छु? अनुत्तरित प्रश्न छ मसँग। म निरन्तर सङ्घर्ष गरिरहन्छु यो समाज र यो अस्तित्वसँग, कहिले आमा बनेर, कहिले श्रीमती बनेर, कहिले भाउजू र बुहारी बनेर, हरेक हरेक पल पलमा म सबैको संस्कार र समाजको एउटा अस्तित्व बनेर म उभिरहन्छु र खोज्छु म भित्रै म कहाँ छु साथी। अनुत्तरित प्रश्न छ मसँग। अहिले पनि लडिरहेको छु म, हजारौँ म जस्तै लडिरहेका छन् आमाहरू, दिदीहरू र हाम्रो अस्तित्वहरू लडिरहेको छ र प्रश्न गरिरहेको छु म अनुत्तरित प्रश्नमा, हामी कहाँ छौँ, कहाँ छ हाम्रो अस्तित्व र पहिचान? हामी आधेघाट पुग्दा पनि, हामी आधेघाट पुग्दा पनि चितामा फेरि त्यही पुरुषको वीर्यले हामीलाई धाकबत्ती दिन्छ। कहाँ छ मेरो अस्तित्व म जल्ने बेलामा? कहाँ छ मेरो अस्तित्व म जल्ने बेलामा? कहाँ छ मेरो परिचय मलाई जलाउने बेलामा? भन्नु साथी, म अन्तरित प्रश्नको उत्तर खोजिरहेको छु। म कहाँ छु जन्मदेखि मृत्युसम्म? म कहाँ छु जन्मदेखि मृत्युसम्म?
सबैले चिन्ने कस्तो हजुरले बोलाउनु मलाई नचिनेर बोला होला भन्ने। हामी पहाड घर कहाँ भनेर सबैले सोध्छ क्या। घर छन् कि यहाँ त नेवार बस्ती हो। अब कति पुस्ता अगाडि आयो त्यो मात्रै कुरा हो क्या।